विधानसभाको नाउँमा त्यहाँ राज संस्थालाई, छोग्याल वंशलाई हटाइयो र जनमत सङ्ग्रहको नाटक गरेर सिक्किमलाई भारतको अङ्ग बनाइयो। यस घटनाले बीपीको चिन्तनमा फड्को मार्यो। उहाँले आफ्नो जुन प्रजातन्त्रमा जनताको खाने लाउने अधिकार 12 सालमा थप्नुभयो, त्यो घटनापछि 75 पछि बङ्गलादेश र सिक्किमको घटनापछि उहाँले राष्ट्रियता थप्नुभयो। अन्ततोगत्वा के भने उनीहरूले त्यसबेला दिल्ली सम्झौताका अन्तिम विषय थियो, राजा नेपालमा फर्किएको 2-3 वर्षपछि लगभग 9-10 सालतिर विधानसभाको चुनाव गराउने। विधानसभाको चुनाव गराएर के आउने? वास्तवमा आज हामी विश्वेश्वर प्रसाद कोइरालाले 2033 साल पुस 16 गते त्यसबेला।